आदरणीय हृदयराम थामी मान्यज्यूले भनेको कुरामा सहमत छु। परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। स्वर अलिकति तपाईँको भन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउला
अर्को दिन बढाउँला नि।
तरमा आउला तर सर्वसम्मत हुँदैन।
होइन, तर सर्वसम्मत नहुँदा के गर्ने भन्ने कुरा त विधेयकले बोल्नु पर्ला।
तरमा आउँछ।
अहिले पनि यही नै उपस्थितिलाई त अनिवार्य टप सिक्सको उपस्थितिलाई, हृदय टप सिक्सको उपस्थितिलाई बाध्यताकारी कानुन बनाएर देशका टप सिक्सलाई आएन भने पर्ख तिमीहरूलाई भन्ने पर्ने अवस्थामा हामी छौँ भनेपछि अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने, सर्वसम्मत भइदिएन भने के गर्ने भन्ने कुरा त विधेयकमा काहीँ बोल्नै पर्छ होला। हामी त त्यहाँ आइपुगेका हौँ जुन हामीले टुङ्ग्यायौँ, बाध्यकारी बनायौँ, कानुन लाग्छ। वीरेन्द्र दाइले भन्नुभयो होइन त्यो त एकदमै कानुनै लाग्छ भनेर त्यही सजाय नै तोक्ने कुरा नहो, तर अन्य काहीँ न काहीँ व्यवस्था छ, आफ्नो कर्तव्य पालन नगर्दाखेरि के हुन्छ भन्ने कुरा त कानुनमा व्यवस्था छ, त्यो आकर्षित हुन्छ भन्ने कुरा भयो, हामी त्यहाँ सहमत भयौँ। त्यस कारणले सहमत नभएको ठाउँमा आएर हामी अड्केका थियौँ, जसको सहमति बैठकभन्दा अगाडि जुटाउन सकिएको होइन। यो त हामीले स्वीकार्न पऱ्यो नि योहरूले। यदि यसभन्दा अगाडि पहिलो भएको उपसमिति अथवा त्यस्तै कुनै संरचना या त्यस्तै एउटा सानो कुनै प्री बैठक, यो समितिको बैठकभन्दा अगाडि एउटा सानो कुनै बैठक भइदिएको भए सायद आज यो टुङ्गिनै सक्ने थियो। त्यस कारणले यो अस्वाभाविक रूपमा सरकारले सार्न खोजेको अथवा त्यो चाहिँ होइन, म त्यो चाहिँ एकदमै स्पष्ट पार्न चाहन्छु। र म मान्य सभापतिज्यूलाई यति पनि अनुरोध गर्न चाहन्छु नेपाल सरकारका तर्फबाट कि अब आउने बैठकमा अनिवार्य टुङ्ग्याउने निर्णय तपाईँले गर्नुहुन्छ भने, बैठक राख्नुहुन्छ भने त्यसका लागि पहल गर्ने जिम्मेवारी पनि हामी लिन्छौँ।
सहमति गरेर आउनुहुन्छ।
सहमति होइन, त्यसपछि सहमति गर्नु पर्दैन। यो त सांसदहरू सार्वभौम छन्। एउटा कुरा के छ भने यो समितिभित्र त आफ्ना कुराहरू राख्न सार्वभौम छौँ हामीले। तपाईँहरू लामो संसदीय अभ्यासमा हुनुभएका आदरणीय माननीयज्यूहरूलाई मैले नयाँ भर्खरै राजनीतिमा प्रवेश गर्ने नवप्रवेशीले त्यसो भन्नु भनेको त्यो मलाई त्यति सही लाग्दैन। तर त्यो सार्वभौमिताको अभ्यास हामीले गरिरहेका छौँ। मेरो दलभित्र छ, म त्यति चाहिँ भन्न सक्छु, यहाँहरूको दलभित्र अवश्य पनि छ होला। त्यसैले मलाई के लाग्छ भने एउटा अर्को सामान्य छलफल, त्यो कुनै अथोरिटी लिएर उहाँलाई चाहिँ व्हिप लगाउने, नेतालाई सोधेर भन्ने उहाँलाई अथवा उहाँले जे भन्नुहुन्छ त्यही भन्ने पक्षमा त्यो नहोला। अलि स्ट्रेट फरवर्ड पिएस मान्यज्यूले चाहिँ के भने जे हो त्यो अलिक खुलेर भन्नुभएको न हो त्यो वास्तवमा। वास्तविक छलफल गरौँ न, के हो लाइन के हो भन्ने सोध्ने एउटा छलफल एउटा माग गरे हो। त्यस कारणले त्यो छलफल एउटा हुन सक्यो भने यो एउटै अर्को एउटा बैठकबाट टुङ्गिन सकिने विषय हो भनेर चाहिँ यति कुरा मैले जाहेर गर्न चाहेँ।
आखिरमा अध्यक्षले बैठक नबोलाइकन बैठक पनि हुँदैन होला, होइन? त्यो अन्डरस्टुडै कुरा भइहाल्यो। अब अध्यक्ष नभइकन त्यो बैठक कसरी सञ्चालन हुने होला? अब निर्णय प्रक्रियामा आउँदाखेरि अध्यक्ष बाहेक पनि निर्णय गर्ने कि अध्यक्षसहित निर्णय गर्ने भन्ने कुरा यहीँनिर न भयो, होइन? बैठकको चाहिँ अध्यक्ष उपस्थित हुनुपर्छ भन्ने त अन्डरस्टुडै हो नि। सभापतिज्यूले बैठक नबोलाएर समिति बैठक हुन्छ र हुँदैन नि त, होइन? यो सभापतिले बैठक नबोलाइकन समितिको बैठक हुँदैन भन्नुको मतलब सभापतिको दुई भोट हो, अरूको एक भोट हो भन्ने अर्थ त लाग्दैन नि त। त्यसकारण सभापतिज्यू भनेर सभापतिज्यू नै हो, उहाँले बैठक नबोलाइदिकन त बैठक हुँदैन। त्यस कारणले गर्दा बरु बैठकै नबोलाउने स्थितिमा के गर्ने भनेर पहिले पनि उठाएको थियो छलफल। त्यसलाई के गर्ने त, त्यसलाई अलिकति हामीले कतिबाट यति पर्सेन्ट सदस्यहरूले माग गरेपछि बैठक बोलाउने भन्ने हो कि अथवा केही गर्ने हो कि भन्ने कुरा पनि उठाएको थियो। तिनी विषयमा छलफल गर्न सकियो नि भन्ने मलाई लाग्छ। अब बाँकी जस्तो निर्णयको कुरा जुन छ, निर्णय प्रधानमन्त्री जो त्यो समितिको अध्यक्ष हुन्छ परिषदको, त्यस प्रधानमन्त्रीले नमाने पनि निर्णय गरिदिने हो कि के गर्ने हो भन्ने कुरामा अहिले आउँदाखेरिमा जसरी मान्यज्यूले कुरा उठाउनु भएको छ, मैले अहिले पनि के भनिरहेको छु भने हो, हाम्रा शासकीय स्वरूपका कारण, हाम्रा निर्वाचन प्रणालीका कारण र विविध कारणले सरकार अनइस्टाब्लिस छ, हाम्रो राजनीतिक अस्थिरता छ, सरकार एउटै सरकार लामो समय चल्न सकिराखेको छैन। त्यो त हाम्रो भएको कुरा हो, त्यो भएर हामी कोही पनि खुसी छौँ भन्ने त लाग्दैन। तर पनि के हो भने हाम्रो यथार्थ हो, यथार्थलाई खुसी भए पनि बेखुसी भए पनि स्वीकार्नुपर्छ, हामी स्वीकारेका छौँ। त्यो अहिले आउँदाखेरिमा प्रधानमन्त्री अहिले मेरो हाम्रो भएको हुनाले यो हुनुपर्छ भनिरहेको कुरा होइन। प्रधानमन्त्री जोसुकै भए पनि, जुनसुकै पार्टीको भए पनि प्रधानमन्त्रीलाई अथवा उसलाई के कार्यकारी नेतृत्वलाई बलियो बनाउने कुरा नै राम्रो कुरा हो भन्ने कुरा सैद्धान्तिक कुरा हो यो पनि जस्तो मलाई लाग्छ। त्यसकारण त्यो सैद्धान्तिक कुराको आधारमा रहेर यो विधेयकमा जे विषय ल्याइएछ त्यो विषय विधेयकको विषयमा सुरुबाटै कुराकानी गरिराखेको छ र जहाँसम्म सहमति गर्ने कुरा, सहमति खोज्ने कुरा, सिङ्गो संसद एक ठाउँमा आइसकेपछि सिङ्गो समिति एक ठाउँमा आइसक्ने बेलामा त अब सरकार बाधक बनेर त बस्दैन नि, किनभने समिति कानुन बनाउने सर्वोच्च अधिकार त संसदलाई छ। त्यस कारणले गर्दा पनि त्यसमा बाधक हुने कुरा हुँदैन। तर पनि के हो त भन्दाखेरिमा अहिले अहिले सरकारले भनिरहेको कुरा अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, त्यसकारण यो हुनुपर्छ, यो अर्थ नलागोस्। म यो अर्थ लगाएर बोल्न पनि चाहन्न। हिजो पनि हामीले भनेको छलफल गरेको हो र देशको प्रधानमन्त्री, त्यो प्रधानमन्त्री भनेको पद हो, व्यक्ति होइन, त्यो पद चाहिँ बलियो हुनुपर्छ भन्ने उद्देश्यले यो विधेयक ल्याइएको हो। त्यसकारण त्यो विषयमा के गर्ने भन्ने गम्भीरतापूर्वक हामी आफूले।
सबभन्दा सुरुमा त यो एकदमै ऐतिहासिक क्षण हो। त्यही कारणले गर्दाखेरि यहाँ उपस्थित भएर तपाईँहरू समक्ष मैले अब यो कुरा राखिराख्नु पाउँदाखेरि म अलिअलि भावुक पनि भएको अवस्था छ र सँगसँगै मलाई यो अहिले समग्र रूपमा मलाई अलिकति हर्षित पनि बनाएको छ, किनभने मैले एउटा एकदमै ठुलो अवसर प्राप्त भयो भन्ने मलाई लाग्छ। जस्तो कि इलामेली जनताको हितमा काम गर्नु पाउनु र इलामेली जनताको हितमा काम गर्नु पाउनु र यहाँ इलामको समस्या र इलामको विकासको कुराहरूलाई यहाँ ल्याउनु पाउनु भनेको एउटा ठुलो अवसर हो। त्यही कारणले गर्दाखेरि म एकदमै हर्षित छु। मैले धेरै अगाडिदेखि नै भन्दै आएको कुरा भनेको के हो भने नेपालमा धेरै विकासका कामहरू अगाडि बढेको छ, धेरै नीति निर्माणहरू भएको छ, नियम निर्माण भएको छ, तर हाम्रो अलिअलि प्राविधिक कारणले गर्दाखेरि होस् या सुशासनमा कमजोरीको कारणले गर्दाखेरि होस्, त्यो सबै कामहरूले पूर्णता प्राप्त गरेको छैन, कार्यान्वयन भएको छैन। त्यही कारणले गर्दाखेरि हामी सबैजनाले एकअर्कासँग सहकार्य गरेर समन्वयकारी भूमिका खेलेर त्यसलाई कसरी चाहिँ पूर्णता दिन सकिन्छ र कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा एकबद्ध भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र बुवाले नै देखाउनु भएको इमान र निष्ठापूर्वक त्यो सबै कामलाई पूर्णता दिने गरेर म अगाडि बढ्छु भन्ने मलाई विश्वास छ। संसदमा जाँदाखेरि सर्वप्रथम त अब नीति निर्माणदेखि लिएर नियम निर्माणको कुराहरूलाई नै अब प्राथमिकतामा राख्ने गरिन्छ। तर म यहाँ इलामेली जनताको माया र उहाँहरूको विश्वास र भरोसाको कारणले गर्दाखेरि उपस्थित भएको छु। त्यही कारणले गर्दाखेरि तिनवटा कुरालाई मैले प्राथमिकता दिनेछु, जस्तो कि इलामको समस्याको कुराहरूलाई यहाँ समाधान गर्नको लागि त्यसका निम्ति मैले के के कुराहरू उठाउनुपर्छ भन्ने कुरामा विशेष ध्यान हुन्छ। र त्यस सँगसँगै हामीले त्यहाँ विकासका आधारहरू जे जे भनेका छौँ, जस्तै कृषि हुनसक्छ, शिक्षा स्वास्थ्य हुनसक्छ, पर्यटन हुनसक्छ, त्यसलाई नछोएका कतिपय नीति निर्माण नभएको अवस्था पनि हुनसक्छ, नियम निर्माण नभएको अवस्था पनि हुनसक्छ, अथवा परिमार्जन गर्नुपर्ने अथवा त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने खालको अवस्था पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि त्यो दुईवटा कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म त्यसैलाई समाएर हिँड्छु भन्ने मलाई विश्वास छ। सबभन्दा सुरुमा अब उहाँहरूले के गर्नुभयो भन्ने विषयमा मलाई सोध्ने भन्दा पनि उहाँहरूलाई नै सोध्न राम्रो हुन्छ होला।
होइन, संसद अवरुद्ध छ, तपाईँको भनाइ के छ?
होइन, ठिक छ, ठिक छ।
तपाईँ नवनिर्वाचित सांसद हुनुहुन्छ।
बुवाले अहिलेसम्म जहिले पनि अब तपाईँहरूले सुन्नु नै भएको छ, उहाँहरूको पटक पटकको भाषण, उहाँले बोल्नुभएको कुराहरू सुन्नु भएको छ। उहाँले एकतामा जहिले पनि विश्वास राख्नुभयो, होइन, सामाजिक सद्भावमा, एकतामा सबैजना एकबद्ध भएर अगाडि बढ्दाखेरि हामीले समृद्ध इलामको, समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ भन्ने विषयमा उहाँले धेरै अगाडिदेखि नै बोल्दै आउनुभएको कुरा हो। त्यही कारणले गर्दाखेरि हरेक कुराको हल भनेको संवादबाटै हुन्छ। त्यही कारणले गर्दाखेरि संवादमा आएर अब सौहार्दपूर्ण वातावरण बनाएर संसदलाई राम्रोसँग चल्न दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी नै हाम्रो अग्रजहरू, अभिभावकहरू अगाडि बढ्नुहुन्छ भन्ने।